हेलो नमस्ते, वान पिक्स नेपालको आजको नयाँ एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियोको बारेमा तपाईहरुले भिडियोको टाइटल र पोस्टर फ्रेम हेरेर थाहा पाइसक्नु भएको छ। टियुमा रहेको अनलाइन प्रोसेसबाट हामीले चाहिँ ट्रान्सक्रिप्ट र प्रोभिजनल सर्टिफिकेट कसरी अनलाइनबाट अप्लाई गर्ने भन्ने बारेमा भिडियो रहेको छ। ढिलो नगरी तपाईहरुले चाहिँ एउटा चाहिँ गर्नुहोला। टियुएसमा गुगल सर्चमा आएर तपाईको मोबाइलबाट पनि यो काम गर्न सक्नुहुन्छ। तपाईसँग ल्यापटप छैन भने student.tuexam.edu.np मा गएर सर्च गर्नुहोला। पहिले सर्च गरिसकेपछि यहाँनिर फर्स्टमा जुन आउँछ त्यो हेर्नुहोला अनि यसमा चाहिँ क्लिक गरेर त्यो साइट भिजिट गर्नुहोला। अनि यदि तपाईले चाहिँ पहिले स्टुडेन्ट पोर्टलको युजर आइडी लिइसक्नु भएको छ भने यहाँ कन्भोकेसन सर्भिस छ, कन्भोकेसन अहिले नजाउँ अर्डर सर्भिसमा। अनि त्यसपछि तपाईले ल्याउनु भएको छ भने युजर आइडी राखेर पासवर्ड राख्नुहुन्छ, त्यो तपाईलाई थाहा छ। यदि ल्याउनु भएको छैन भने यहाँनिर चाहिँ यसमा चाहिँ साइन अप here भन्छ, रजिस्टर नम्बर चाहिन्छ। यो रजिस्टर नम्बर अथवा यो चाहिँ प्रोसेस अप्लाई गर्नुभन्दा पहिले तपाईसँग टियुको रजिस्ट्रेसन कार्ड र तपाईसँग भएको सबै ट्रान्सक्रिप्टहरू चाहिँ तपाईको हातमा हुनुपर्छ। यदि तपाईले चाहिँ पुरानो आइडी छ भने यहाँ फर्गेट गर्न सक्नुहुन्छ र यसको बारेमा चाहिँ यो कसरी गर्ने स्टुडेन्ट पोर्टल भनेर यहाँ चाहिँ डाउनलोड गरेर यसरी युजर म्यानुअल हेर्न सक्नुहुन्छ। यहाँ डाउनलोड भइसकेछ। अब यसरी चाहिँ तपाईहरुले ओपन गर्नुभयो भने त्यो खुल्छ। यसरी चाहिँ यो युजर म्यानुअल हेरेर पनि गर्न सक्नुहुन्छ। अब म युजर म्यानुअलतिर गइनँ, यसलाई क्रस गर्थेँ, मेरो पनि छैन यहाँ फर्स्ट टाइम चाहिँ। यहाँ चाहिँ if you already have the register number भन्छ, साइन अप गरेर यसमा क्लिक गर्ने। अनि यसमा चाहिँ स्टुडेन्ट साइन अपमा चाहिँ के के छ भनेपछि यहाँ चाहिँ एउटा तपाईसँग गुगलको एउटा इमेल आइडी चाहियो, जिमेल, हटमेल, आउटलुक जुन भए पनि हुन्छ। र यसमा चाहिँ पासवर्ड हान्ने अनि त्यसपछि यसमा कन्फर्म, यहाँ जे हान्नुहुन्छ त्यही पासवर्ड हान्ने। अनि फुल नेम तपाईँको चाहिँ रजिस्ट्रेसन कार्डमा भएको नाम र रजिस्ट्रेसन नम्बर यसमा राख्ने। अनि डेट अफ बर्थ चाहिँ यहाँ चाहिँ डेट अफ बर्थ छ, यहाँ चाहिँ YYMMDD चाहिँ ड्यास छ बिचमा र यो एडीमा राख्नुपर्ने भयो, बिएसमा होइन, एडीमा, विक्रम सम्वतमा होइन। अनि यसमा चाहिँ फादर्स नेम अनि फोन नम्बर यो चाहिँ सबै राखेर लास्टमा चाहिँ यो क्याप्चा छ, यो सबै राखिसकेपछि साइन अप गर्नुपर्ने छ। यसमा चाहिँ गुगलको कम्युनिटी गाइडलाइन अनुसार केही डेटाहरू चाहिँ मैले हाइड राखिदिनेछु। तपाईँ चाहिँ यो चाहिँ फटाफट गर्नुहोला। यहाँ जे जे मागेछ त्यो यो स्टार, रातो स्टार लाग्नु भनेको यो चाहिँ कम्पलसरी जस्तै हो। यहाँनिर पनि रातो स्टार छ, सबैमा रातो स्टार छ। यो रातो स्टार लाग्नु भनेको यो डेटाहरू कम्पलसरी छ भन्ने हो हैन। यसमा चाहिँ भरौँ। यसमा पासवर्ड चाहिँ तपाईँले यो चाहिँ सकेसम्म चाहिँ नम्बर, स्पेसल क्यारेक्टर जस्तै at the rate, percentage, hash, upper letter अनि स्मल केस, अप्पर केस मिलाएर राख्नुहोला। म चाहिँ एउटा राख्छु। सेम पासवर्ड चाहिँ यता कन्फर्ममा पनि राख्नुहोला, यता जे जे राख्नु भएको छ त्यो पनि यता राख्नुहोला। तपाईँको फुल नेम चाहिँ एज पर तपाईँको रजिस्ट्रेसन कार्डमा जे छ त्यही राख्नुहोला। रजिस्ट्रेसन नम्बरमा चाहिँ तपाईँको चाहिँ रजिस्टर नम्बरमा चाहिँ अगाडि जिरोहरू हुन सक्छ, त्यो म चाहिँ यहाँ हेर्दैछु। अब जिरो भएको खण्डमा त्यो जिरो छाडेर अरू सबै राख्नुहोला, बिचमा ड्यास जे छ त्यही अनुसार राख्नुहोला। मेरो चाहिँ इन्ट्री गरिदिँदैछु। अनि अगाडि जिरो छ भने जिरो छाडिदिनु होला। जस्तै मेरोमा 0054 छ, म 54 मात्र इन्ट्री गरेँ। अनि 0916 छ, त्यो 9 0 हटाएर 916 अनि ड्यास पछाडिको चाहिँ पुरै हान्नु होला 2019। अनि डेट अफ बर्थ यहाँ चाहिँ एडीमा बनिएको छ, तपाईँको त्यो रजिस्ट्रेसन कार्डमा पनि बिएसमै दिएको छ। तपाईँले यसलाई चाहिँ कन्भर्ट गर्न चाहिँ तपाईँको हाम्रो पात्रो मोबाइल एपबाट पनि गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले BS2 ल यहाँ चाहिँ एडी डेट कन्भर्टर भनेर राख्नुहोस्। अनि त्यसपछि यहाँ आइसकेपछि हाम्रो पात्रोकै सुरुमा दिएको छ, यसरी तपाईँहरूले कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सुरुमा चाहिँ तपाईँको महिना छान्नुहोला, कुन महिना हो। अब तपाईँको महिना छानिसकेपछि ल सपोज कुनै एउटा इक्जाम्पल तपाईँहरूलाई चाहिँ छानिदिन्छु मैले चाहिँ यसरी चाहिँ तपाईँहरूले छान्नुहोस्, यो मोबाइलबाट पनि गर्न मिल्छ। अनि चाहिँ त्यो तपाईँको डेट अफ बर्थ कहिले छ त्यो छान्नुहोला। ल सपोज कुनै छ एउटा तपाईँहरूलाई इक्जाम्पलको लागि एउटा छानिदिएँ। यसरी कन्भर्ट गर्ने बित्तिकै तल चाहिँ यो दिन्छ, यही अनुसार तपाईँहरूले राख्नुहोला। 13 भन्छ, फेब्रुअरी भनेको 2 महिना हो, अनि 19 19 यस्तै यस्तै टाइप फर्मेटमा तपाईँहरूले दिनुहोला। YYMMDDमा छ, त्यो भनेको पहिले चाहिँ 4 अक्षरको इयर हुनु पर्यो, अनि त्यसपछि ड्यास, त्यसपछि महिना हुनु पर्यो, त्यसपछि गते हुनु पर्यो।
अब त्यो फादर नेम चाहिँ एज पर तपाईँको त्यो उसमा छ, रजिस्ट्रेसन कार्डमा जे छ त्यही अनुसार राख्नुहोला। पछि फेरि मिस्टेक भयो भने तपाईँहरूलाई गाह्रो हुन्छ। त्यो रजिस्ट्रेसन कार्डमा फादर्स नेम हुन्छ, त्यो जे छ त्यही राख्नुहोला। अनि तपाईँको फोन नम्बर राख्नुहोला। यो सबै टाइप गरिसकेपछि यहाँनिर क्याप्चा भन्छ। क्याप्चा भनेको चाहिँ यहाँनिर तपाईँको जे छ यहाँ small letter, upper letter, number जे छ त्यो चाहिँ टाइप गर्नुहोला। जस्तै यहाँ हेर्न सक्नुहुन्छ small CN capital B 2 capital GIR अनि 62 भनेर दिएको छ। यो गरेर साइनअपमा क्लिक गर्नुहोला। फाइनली यो गरिसकेपछि साइनअपमा क्लिक गर्नुहोला। अब यसमा चाहिँ तपाईँले फर्म भर्ने बेलाको हुन्छ। अब यसमा चाहिँ इमेल चेक गरौँ। अब यहाँ चाहिँ एउटा इमेल आइएछ भन्छ। अब यसमा चाहिँ म जिमेलमा लगइन गर्छु। अनि जिमेलमा लगइन गरिसकेपछि यहाँनिर स्टुडेन्ट साइन अप भन्ने एउटा चाहिँ मेसेज आएछ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, नो रिप्लाईबाट यहाँ आएछ। अब यसमा चाहिँ तपाईँहरूको मेरो केही डिटेलहरू चाहिँ गुगलको कम्युनिटी गाइडलाइन अनुसार देखाइदिने छैन, यहाँ दिएको छ। अब डियर फलानु भनेर अब इमेल यो छ, पासवर्ड यो दिएको छ भनेको छ। अब यहीँनिरबाट गएर पनि साइन इन गर्न सक्नुहुन्छ। अब सिधै यहीँनिर यसरी क्लिक गरेर पनि साइन इन गर्न सक्नुहुन्छ। अब यहाँबाट गएर पनि साइन इन गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको माथि चाहिँ अघि जुन राख्नु भएको छ त्यही इमेल आइडी राख्नुहोला। त्यसपछि तल चाहिँ पासवर्ड अघि तपाईँले जुन राख्नुभयो त्यही पासवर्ड हो। यो चाहिँ तपाईँले चाहिँ कहीँ सेक्रेट राख्नुहोला। यो राखिसकेपछि साइन इन गर्नुहोस्। इनभ्यालिड युजर भन्छ, एकैपल्ट म चेक गर्छु। यसमा चाहिँ पासवर्ड मिलेन, यसमा यसरी साइन इन गर्नुहोला। साइन इन गरिसकेपछि यहाँ नेभर भन्छ। यहाँ चाहिँ अब यो गरिसकेपछि फर्स्ट टाइम लगइन गर्ने बेला तपाईँको चाहिँ यहाँनिर के देखाइरहेछ भनेपछि please change your password to your account भन्छ। अहिले अघि राखेको चाहिँ मानेन, अब फेरि नयाँ राख्नुपर्छ भन्छ। अघिको पासवर्ड यसमा राख्ने, नयाँ पासवर्ड यसमा राख्ने र त्यसपछि कन्फर्म गर्ने। र त्यो पासवर्डको लागि क्राइटेरिया के के छ भनेर यहाँ दिएको छ। Should be more than 8 character, 8वटा हुनु पर्यो। Should be 1 upper case भनेको एउटा चाहिँ ठुलो अक्षरमा आउनु पर्यो। अनि should be 1 lower case भनेको एउटा कम्तीमा पनि सानो अक्षरमा आउनु पर्यो र एउटा चाहिँ नम्बरमा आउनु पर्यो। यसरी चाहिँ पासवर्ड राख्नुभयो भने तपाईँको भइजान्छ। ओल्ड पासवर्ड राख्नु होला। अघि तपाईँले अकाउन्ट क्रिएट साइन अप गर्ने बेला युज भएको पासवर्ड राख्नुहोस्, न्यू पासवर्ड राख्नुहोस्। अब यो गुगलले अटोमेटिक जेनेरेट गर्दैछ, मैले चाहिँ चुज आउन गरिदिन्छु। यसमा चाहिँ मैले आफ्नै पासवर्ड राख्नेवाला छु। यति राखेर यो राखिदिन्छु। तल पनि सेम त्यही पासवर्ड राख्नुपर्ने हुन्छ। यो पासवर्ड तपाईँले चाहिँ सिक्रेट राख्नु होला। यहाँ चाहिँ सबै पासवर्ड तपाईँको म्याच भयो भने, तपाईँको पासवर्ड म्याच भयो भने यहाँनिर सबैमा चाहिँ यो चाहिँ तपाईँको ब्लू बल्छ हैन, ग्रिन हुन्छ यो अक्षरहरू, भएन भने यहाँनिर रातो बन्छ है। यो गरेर सबमिट गर्नुहोस्। फेरि अहिले भर्खर चेन्ज गरेको यहाँ चाहिँ यो change password successfully proceed login भन्छ, सब सक्सेसफुल भयो भन्छ। फेरि तपाईँको इमेल राखेर यसमा चाहिँ इमेल र पासवर्ड राखेर तपाईँले लगइन गर्न सक्नुहुन्छ। यसरी हानेर साइन इन गर्नुहोला। साइन इन गरिसकेपछि यहाँ welcome to student portal भनेर तपाईँको नाम लिन्छ। अनि त्यसपछि click here to see registration form म्यानुअलहरू, यसबाट चाहिँ म्यानुअलमा के के भर्ने भनेर रजिस्ट्रेसन फर्मको म्यानुअल दिएको छ। अनि डाउनलोड ट्रान्सक्रिप्ट अप्लाई म्यानुअल भनेको छ, यसमा के के छ यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यो म्यानुअल चाहिँ तपाईँले यसरी खोलेर कसरी गर्ने भनेर बारेमा चाहिँ यहाँ सबै तपाईँलाई सिकाएर राखेको छ। यसरी चाहिँ यो म्यानुअल 7 पेजको म्यानुअल छ, म्यानुअल हेरेर पनि तपाईँ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ डाउनलोड इक्जाम फर्म म्यानुअल भन्छ, इक्जाम फर्म भर्नु छ भने त्यहाँ छ। अनि यतातिर आएर हामीले चाहिँ तिनवटा चिजहरू देख्न सकिन्छ। यहाँनिर ट्रान्सक्रिप्ट एन्ड प्रोभिजनल भनेको छ, इक्जाम फर्म रिटोटलिङ भन्छ। हामीले चाहिँ अरूमा हेरेनौँ, अब ट्रान्सक्रिप्ट एन्ड प्रोभिजनलमा जाउँ आजको टपिकमा। अनि यसमा गरिसकेपछि एप्लिकेसन फर्म भन्छ। माथि चाहिँ यो एप्लिकेसन फर्ममा माथि अघि तपाईँले जुन भर्नुभएको सबै डिटेलहरू आफै दिन्छ हैन, योमा चाहिँ केही भर्नु परेन। त्यसपछि त्योभन्दा तलको चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। यहाँ फ्याकल्टी लेभल प्रोग्राम छ अनि इक्जाम डिटेलहरू छ, यसरी हेर्न सक्नुहुन्छ सबै डिटेलहरू। अनि त्यसपछि यहाँनिर फ्याकुल्टी छान्नु होला। फ्याकुल्टीमा चाहिँ मेरो चाहिँ यहाँ धेरै छ, इन्स्टिच्युट अफ तपाईँको जुन हो त्यो छान्नु होला। म ह्युमेनिटिज एन्ड सोसल साइन्स हो। त्यो लेभल चाहिँ तपाईँको यहाँ bachelors, masters, post graduate, MPhil भन्ने छ। इन्टरमिडिएट जुन छ त्यही म ब्याचलर हो। तपाईँको जुन छ त्यही छान्नु होला। यहाँ फ्याकुल्टी तपाईँको जुन हो त्यही छान्नु होला। अनि प्रोग्राम चाहिँ हेर्नु होला। यहाँ 3 इयर्स ब्याचलर्स डिग्री भन्छ, 4 इयर्स भन्छ। अनि त्यसपछि यहाँ चाहिँ धेरै छ, आर्ट्स एन्ड फाइन आर्ट्सको छुट्टै छ, ब्याचलर्स डिग्री छुट्टै छ। अनि तपाईँले यहाँनिर सपोज मानिलिउँ चाहिँ यो ह्युमेनिटी नछानेर अरू म्यानेजमेन्ट अथवा साइन्स छान्नुभयो भने यहाँ चाहिँ फेरि यहाँ पनि छानेर यहाँ अरू आउँछ होइन, फुड टेक्नोलोजी यति दुनियाँ आउँछ। तपाईँको जुन छ त्यही छान्नु होला। यहाँ चाहिँ म चाहिँ सोसल साइन्स छाने। यतातिर म चाहिँ 4 इयर्स भन्छ। यहाँ अब यहाँ उस्ता उस्तै दुईवटा दिएको छ, ए यो छुट्टै रहेछ, खरीपाटी भन्छ। मेरो चाहिँ नर्मलवाला छाने। अनि त्यसपछि यहाँ अलिकति स्क्रल डाउन गरिसकेपछि यहाँ इक्जाम डिटेल्स भन्छ। यहाँ चाहिँ तपाईँको 4 वर्ष हो भने 4 वर्ष, 3 वर्ष हो भने 3 वर्ष भर्नु होला। तर यहाँ चाहिँ सिरियल्ली भर्दै जानुपर्नेछ। यसमा आएपछि तपाईँको जुन मार्कसिट हुन्छ त्यो मार्कसिटमा हेर्नु होला एक्जाम इयर कहिलेको भनेर त्यसमा दिया हुन्छ। तपाईँले मार्कसिटको माथि एनुअल एक्जामिनेसन भनेर माथि दिया हुन्छ। तपाईँको सेमिस्टर हो भने सेमिस्टर अनुसार हेर्नुहोला। अब तपाईँको कुन चाहिँ इक्जाम इयर हो त्यो चाहिँ माथि तपाईँको माथि आउँछ। मेरो चाहिँ 2077 रहेको छ, अङ्ग्रेजीमा 2020। अनि यहाँ पार्ट हेर्न सक्नुहुन्छ। माथि 4 इयर छानेकोले यहाँ चाहिँ 4 इयर देखाएको छ। म फर्स्ट इयरको छान्छु। अनि रोल नम्बर चाहिँ तपाईँहरूले मिस्टेक नगरेर तपाईँको चाहिँ प्रवेशपत्र या उसमा दिया हुन्छ, मार्कसिटमा दिया होला, त्यही हान्नु होला, जे छ त्यही हान्नु होला, छान्न सक्नुहुन्छ। अनि यसमा चाहिँ सबै डिटेलहरू माथि आउने भएकोले यो नेम र रजिस्ट्रेसन नम्बर अहिले नभर्दा पनि फरक पर्दैन। यहाँ चाहिँ म्यान्डेटोरी छैन, किनभने यहाँ चाहिँ यो रातो स्टार यसमा लगाएको छ, यसमा लगाएको छ, यसमा लगाएको छ, यो दुईटामा छैन। यो नभर्दा पनि फरक पर्दैन। तपाईँले भर्नुहुन्छ भने नेम राख्नु होला, तपाईँको आफ्नो नाम राख्नु होला यसमा चाहिँ। अनि त्यसपछि यहाँनिर चाहिँ माथि हुन्छ त्यो रजिस्ट्रेसन नम्बर चाहिँ कपी गर्न मिल्छ। यसरी कपी गरेर त्यसलाई चाहिँ पेस्ट गर्न सक्नुहुन्छ। इक्जाम टाइप भन्छ, तपाईँले ब्याक दिनुभएको छ भने रेगुलर हो भने रेगुलर, स्पेसल पार्सियल भन्छ पार्सियल, चान्स, सप्लिमेन्ट्री भन्छ। म चाहिँ रेगुलर हो। अनि यसमा एड इक्जाम डिटेल सबभन्दा चाहिँ तपाईँले चाहिँ माथिको रोल नम्बर चाहिँ एकदम कन्फर्म गर्नुहोला। यो मिलेन भने पछि तपाईँको ट्रान्सक्रिप्ट बिग्रिन्छ। यो राखेपछि एड गर्नुहोला। र बाइचान्स तपाईँले बाइचान्स झुकेर मिस्टेक भयो यहाँ हेर्ने बेला भयो भने यहाँनिर चाहिँ करेक्ट इक्जाम भन्ने छ, हटाउनुहुन्छ भने डिलिट गर्न सक्नुहुन्छ। यहाँनिर दुईवटा छ, एउटा डिलिट आइकन छ, योबाट डिलिट गर्न सक्नुहुन्छ, यताबाट चाहिँ करेक्ट गरेर अब यहाँ जे जे छ हुनुपर्ने चाहिँ भएको यता हो, करेक्ट चाहिँ यताबाट तपाईँले गरेर लास्टमा अपडेट गर्न सक्नुहुन्छ। मेरो चाहिँ अहिले ठिक छ, म क्यान्सल गरिदिएँ। अब फेरि यस्तै गरेर म चाहिँ अरू केही गर्नु पर्दैन, यहाँनिर इक्जाम इयर चाहिँ छान्नुहोस्। अर्को चाहिँ सेकेन्ड इयरको भर्ने बेलामा चाहिँ अब त्यसमा अर्को छान्नु पर्ने हुन्छ। इक्जाम इयर माथि तपाईँको अघि नैदेखि मार्कसिटको टपमा दिएको हुन्छ, यसमा छान्नुहोस्। अनि सिलेक्सन म चाहिँ सेकेन्ड इयर, त्यसपछि रोल नम्बर हान्नु होला। रोल नम्बर तपाईँको प्रवेशपत्रमै हुन्छ, त्यो चाहिँ राम्रोसँग हेर्नु होला। रोल नम्बर तपाईँको मिस्टेक इन्ट्री गर्नुभयो भने तपाईँको ट्रान्सक्रिप्ट बिग्रिन सक्छ। अब यहाँ चाहिँ नलेख्दा पनि खासै फरक पर्दैन, यो पनि मेरो पनि रेगुलर हो। अनि यसमा नाम चाहिँ तपाईँको यहाँ आफ्नो लेख्न सक्नुहुन्छ, यो म्यान्डेटरी छैन, माथिबाटै आउने हुनाले यो नलेख्दा पनि फरक त पर्दैन। अनि रजिस्ट्रेसन नम्बर पेस्ट गरिदिनु होला, एड इक्जाम डिटेल। अब यस्तै गरेर फेरि अर्को चाहिँ इक्जाम इयर हेर्नु होला, अर्को कहिले छ, त्यसपछिको थर्डको हेर्नु होला, थर्ड इयरको। म चाहिँ थर्ड इयरको हेर्दैछु, मैले कहिले छ भनेपछि यो सिरियल्ली जान्छ। 78 भनेपछि 79, 79मा म चाहिँ थर्ड इयर, यसपछि इक्जाम दिएको भनेपछि रोल नम्बर कति छ त्यो पनि टाइप गर्नुपर्ने हुन्छ। अनि 600 नलेख्दा पनि फरक पर्दैन है, माथिबाट आइजान्छ रजिस्ट्रेसनबाट। रजिस्ट्रेसन नम्बर यहाँ राख्नुहोस्, इक्जाम टाइप रेगुलर। अनि त्यसपछि म यसमा चाहिँ रिजल्ट बिग्रेको थियो मेरो, त्यसपछि यसमा हेर्नुपर्ने हुन्छ। 79मा भएन, फेरि त्यही थर्ड इयर नै हो। त्यसपछि रोल नम्बर फेरि हेर्नुपर्छ। यसमा मेरो चाहिँ रिजल्ट बिग्रियो हो, मैले 80मा ब्याक दिएको, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ ब्याक दियो। अब म रिजल्ट बिग्रेर 80मा, अनि थर्ड इयर, त्यहाँ चाहिँ रोल नम्बर हेर्न सक्नुहुन्छ, 600 54 00 10 छ, 600 540010, मेरो नाम पनि लेखिदिन्छु। रजिस्ट्रेसन नम्बर पेड, यसमा चाहिँ मैले पार्सियल दिए हो, ब्याक दिए हो। अनि त्यसपछि त्यतिखेर पनि फेरि कटेन कि मेरो अझै इक्जाम इयर 81 पनि भर्नुपर्ने छ। 81 यसमा पनि थर्ड इयर नै, रोल नम्बर फेरि अर्को रोल नम्बर 81 को पनि हेर्नुपर्ने भइगयो। यहाँ चाहिँ 654 0 104, फेरि यो पनि पार्सियल दिए हो मैले। एड इक्जाम डिटेल यहाँसम्म थर्ड इयरको तिनवटा भइगयो। अब मेरो चाहिँ फोर्थ इयर फेरि इक्जाम इयर फोर्थ इयरको हेर्नुपर्छ। फोर्थ इयरको इक्जाम इयर 2080मै छ, 80मै फोर्थ इयर सकायो, तर यहाँ फोर्थ इयर फोर्थ रोल नम्बर चाहिँ हेर्नुपर्छ 600। अनि यसमा रजिस्टर नम्बर पेस्ट गर्ने, अनि यसमा चाहिँ यो रेगुलर हो, एड इक्जाम डिटेल। अब यसमा चाहिँ केही मिस्टेक छ भने तपाईहरुले चाहिँ यहाँबाट करेक्ट गर्न सक्नुहुन्छ। मेरो चाहिँ अहिलेसम्म ठिकै जस्तो लाग्छ। अब यसमा चाहिँ हाम्रो के के छ भनेपछि अब यही कपी गरेर तल राखिदिउँ। यो रिमार्क्समा चाहिँ केही लेख्नुपर्ने हुन्छ, रिमार्क्स नलेखे भने फरक त पर्दैन, म रिमार्क्स लेखिदिन्छु। ट्रान्सक्रिप्ट अनि त्यो के भन्छ रजिस्ट्रेसन कार्ड सबै यसैमा राखेको छ। यो चाहिँ एउटा बनाएर राखेको छु मैले, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर। यसरी मार्कसिटहरूको एउटा पिडिएफ बनाएर राखेको छु। यो मेरो रजिस्ट्रेसन कार्ड, त्यसपछि मार्कसिटहरू स्क्यान गरेर राखेको छु, सबै मार्कसिटहरू यसमा स्क्यान गरेर राखेको छु। त्यो भनेको तपाईँको चाहिँ के भन्छ भने चाहिँ यहाँनिर यता हेरौँ, यहाँ चाहिँ 2 MB भन्दा कम हुनुपर्छ भन्छ हैन, मिनिमम म्याक्सिमम भनेको 2 MB हो। मेरो चाहिँ यहाँ फाइल हेर्न सक्नुहुन्छ, यहाँनिर यो 2 MB होइन 1.67 MB मात्र छ। यो कसरी बनाउने भन्ने बारेमा तपाईहरुलाई कन्फ्युजन हुन्छ भने तलको भिडियोमा कमेन्ट गर्नुहोला अथवा गुगलमा गएर यो फाइल कम्प्रेस गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ म अपलोड गरिदिन्छु सपोर्टिङ डकुमेन्टहरू मेरो यसमा छ, यसमा पनि BATU अनि सिलेबसहरू पनि यसमा छ। मेरो चाहिँ यही हो, नाम यही दिएको छु। अब यो अपलोड गरिदिन्छु, PDF upload. यहाँ टोटल फी कति लाग्ने रहेछ भनेपछि यो चाहिँ तपाईँको ट्रान्सक्रिप्टको चाहिँ 450, प्रोभिजनलको 350 गरेर 800 रहेछ। अनि त्यसपछि यहाँनिर OCOE bank भन्छ, OCOE भनेको यहाँनिर तपाईँहरूको यो फुल फर्म, यसको फुल फर्म यही हो, अफिस अफ एक्जामिनेसन भनेको OCOE भने यसको फुल खाता भएको ब्याङ्क यहाँ दिएको छ। अब यसमा चाहिँ दुईटा ब्याङ्क, यो तपाईँको खाता भएको ब्याङ्क होइन, जुन यो office of the control of एक्जामिनेसनको खाता हो, नेपाल ब्याङ्क र ग्लोबल आइबीमा छ। तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नुहोला। मेरो चाहिँ नेपाल ब्याङ्कमै खाता छ। अनि यसमा चाहिँ यसरी क्लिक गरिसकेपछि यहाँनिर चेक पेमेन्ट सेभ गर्न सक्नुहुन्छ, अरू रिसेटहरू छ थुप्रै छ, तपाईँहरूले सेभ गर्न पनि सक्नुहुन्छ। फी पेमेन्ट भन्छ, यसरी चेक पेमेन्ट पनि अप्सन, चारवटा अप्सन छ। ल सेभ भयो। अनि त्यसपछि यहाँनिर चाहिँ पे गरेर सबमिट गरिदिन्छु, पे फी गरेर एकछिन वेट गर्नु होला। अनि यहाँ चाहिँ तपाईँको धेरै छ, मोबाइल ब्याङ्किङ यताउता छ। यहाँ चाहिँ पेमेन्ट भएपछि यहाँ भन्छ, यहाँ चाहिँ यो क्युआर गर्न सक्नुहुन्छ। मैले चाहिँ यो कनेक्ट आइपिएसको युजर छ, तपाईँसँग छैन भने क्युआर जुनसुकै ब्याङ्कबाट पनि पे गर्न सक्नुहुन्छ। मोबाइल ब्याङ्किङहरूले सिधै पेमेन्ट ल्याइहाल्छ। यसरी मोबाइल ब्याङ्किङहरूले जुनसुकै ब्याङ्कले पनि ल्याउन सक्छ। यहाँ चाहिँ म चाहिँ तपाईँलाई प्रोसिड गरेर देखाइदिनेछु। लगइन, यो क्युआरबाट तपाईँहरूले यसरी यो क्युआरमा देखाउनु भयो भने यो गइजान्छ होइन। यसरी पेमेन्ट अप्सन दिइहाल्छ। यो ट्रान्जेक्सन is being proceed भन्छ, 800 भनेछ, रिमार्क्स भनेछ। यसरी गर्न सक्नुहुन्छ होइन, मोबाइलमा पनि गर्न सक्नुहुन्छ, मोबाइलबाट क्युआर देखाएर जुनसुकै ब्याङ्कले गर्न सक्छ। तपाईँहरूलाई चाहिँ मैले उसबाट त्यो गरिदिन्छु, कनेक्ट आइपिएसबाट गरिदिनेछु। ल यसमा चाहिँ ल यसमा 4 BA यहाँ चाहिँ के हुन ट्रान्सक्रिप्ट होइन, ट्रान्सक्रिप्ट सबै त अट्दैन, ट्रान्सक्रिप्ट एन्ड प्रोभिजनल भनेर PROB लेखेर कन्टिन्यू गरिदिन्छु। अनि यसरी चाहिँ रिमार्क्स लेखेर प्रोसिड गर्नुहोस्। प्रोसिड गरिसकेपछि तपाईँको चाहिँ त्यहाँ कन्टिन्यू हुन्छ, बिङ प्रोसिड भन्छ। कनेक्ट आइपिएसबाट पनि तिर्न सक्नुहुन्छ, मसँग कनेक्ट आइपिएस पनि छ। यसरी गर्नु सक्नुहुन्छ। यहाँबाट यो आइसक्यो, यहाँ नोटिस पनि आइसक्यो मलाई, के भन्छ टियुको ट्रान्सक्रिप्ट भनेर आयो। यसरी जुनसुकै ब्याङ्कको क्युआरबाट पनि गर्न सक्नुहुन्छ। अब यसमा यहाँ हेरिसकेपछि अब यहाँ चाहिँ प्रिन्ट फर्म भर्न सक्नुहुन्छ। पछि यो चाहिँ प्रिन्ट गरिसकेपछि यहाँ चाहिँ देखाएर हुन्छ सबै तपाईँको डिटेलहरू। अनि यही लिएर तपाईँले चाहिँ पछि तपाईँको साथीलाई कसैलाई चाहिँ लिएर तपाईँले ट्रान्सक्रिप्ट लिन सक्नुहुन्छ। यसरी राख्न सक्नुहुन्छ। मसँग अहिले प्रिन्टर छैन, यहाँ इन्डेक्स प्रिन्टर उहाँ नभएर सेभ एज भनेर राख्छु। यसरी सेभ गरेर पिडिएफ राखिराख्छु। अब पछि चाहिँ तपाईँले यो प्रिन्ट गरेर लैजान सक्नुहुन्छ।
पेमेन्ट सक्सेसफुलको नोटिफिकेसन दिइसकेको छ यसमा। त्यसपछि अब भेरिफिकेसनको लागि भेरिफाई नहुँदासम्मको लागि प्रतीक्षा गर्नुपर्ने हुन्छ।